समात, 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 त्यसलाई समात, समात, छोड्ने होइन। उठ, उठ, उठ।
कता गयो?
ए, ऊ।
यता माथि आऊ, माथि।
धन्न केटाहरूबाट बाँच्यो, नत्र त बज्याहरूले मार्ने रहेछ।
के भयो, के भयो, के भयो, के भयो, के भयो, के भयो?
यिनीहरू त अर्कै छन् त। बेहोस भए जस्तो छन्। झोलामा पानी छ कि ले त? यिनीहरू त रहेनछन् त।
हुनु रहन्छ, अब हानेर टाउको।
गल्ती गर्यौँ हामीले अब।
माफ गर्नुहोस् हामीलाई।
होइन, तपाईँहरू को हुनुहुन्छ? हामीलाई किन हान्नुभएको?
हामीबाट गल्ती भयो। हामी त ठुलो कालबाट बचेर यहाँसम्म आइपुग्यौँ। मेरो एउटा सानो गाउँ थियो, त्यही माथि पनि दिदी बिरामी, सबै कुरा मैले हेर्नु पर्थ्यो। चामल ल्याउन जानु पर्यो। चामल पनि भ्याइएछ।
कान्छी, ए कान्छी, कान्छी।
हजुर।
के गरेछस्? हाम्रो घरमा पाहुना आछन्, चामल छ कि देन कान्छी?
हाम्रो घरमा पनि आजै भ्याइएको चामल, फेरि चामलै छैन।
दिनुपर्छ भनेर होला, छैन भनेको चामल।
आनि त भित्र भाँडा हेरौँ।
त्यही चामल रहन्छ त।
छैन चामल। थोरै छ होला फेरि।
अस्तिको ठाउँमा आउनु, भेट गरौँला है।
हुन्छ। दिदी, दिदी, सुतेछौ? अँ, सुतेछु। नि, तिम्रो लागि म रोटी ल्याइदिन्छु। यो उठ त, सक्छौ? सुत, सुत। अनि मैले यो रोटी ल्याइदिएछु, यो खाना, यो खानु। अनि मैले औषधि पनि यहाँ राख्दैछु, पानी पनि यहाँ राख्दैछु। म एकैछिन, मेरो साथीले बोलाएछ, काम कतै खोजीमा जाम भनेछ, कसले भनेछ अरे, जान्छु है कामको खोजीमा।
ल, ल, जानु, छिटै आउनु।
हुन्छ।
म बिरामी भएको छु, छिटै आउनु।
हुन्छ, यो चाहिँ खानु है औषधि पानी।
हुन्छ, हुन्छ।
म जान्छु।
चराउँदै बाख्रालाई घाँस पार्छु। उ त्यहाँ हेर त, कति राम्रो कपडा लगाएको।
अँ त नि, कति राम्रो कपडा लगाएको है। दिदी, ए दिदी।
किन बोलाएको नानी?
हजुर, आएको, यहाँ आउनु, काम छ। नमस्ते।
नमस्ते बहिनी।
बस्नु।
चुरा लाउनु भयो रहेछ, कति राम्रो औँठी लाउनु भयो रहेछ, है सुन कति राम्रो, माला पनि, चस्मा पनि लाउनु भयो रहेछ।
अँ बहिनी, यहाँ बसेर बाख्रा हेरेर घरको भाँडा माझेर केही हुन्न। परदेश जानुपर्छ कमाउन, बल्ल कमाइन्छ। यी म त परदेश गएर यी राम्रो कपडा लाएको छु, सुकिलो भएको छु, चस्मा लाएको छु। तिमीहरू एउटा बाख्रा हेरेर हुन्छ र? हुन्न। परदेश जानुपर्छ कमाउन, बम्बई।
हुन त हो दिदी, फेरि कसैले त बेच्छ भन्छ नि त।
कसले बेच्छ तिमीहरूलाई? म छु। म हुँदा हुँदा तिमीहरूलाई कसले बेच्छ? हिँड न मसँग। राम्रो 1 लाख रुपियाँ पाइन्छ। 1 लाख रुपियाँ कमाइ गर्छौ महिनामा। जति भने पनि तिमीहरू सुन लगाउन पाउँछौ।
राम्रो खोजिदिनु भयो भने, राम्रो नोकरी खोजिदिनु भने जान्छौँ त हामी।
मजासँग कमाइ गर।
राम्रो काम लगाइदिनु, यस्तै राम्रो सुन बनाएर लाम्ला, यी सुनको चुरा कति राम्रो लाउनु भयो त।
ठिक छ, तिमीहरू कहिले जाने रेडी हौ? म पनि अब केही दिनसम्म बस्छु। अब तिमीहरू जाने बेला अब तिमीहरूलाई पनि लगेर जान्छु। काम म चिन्ता नगर, म आउने बेलासम्म तिमीहरूलाई कसैले बेच्दैन, म छु। तिमीहरूलाई त मैले काम लगाइहाल्छु नि।
हुन्छ दिदी, जाम्ला, राम्रो।
मेरो आफन्तहरू पनि छ उहाँ, तिमीहरूलाई राम्रो काम लगाइदिन्छु, खान बस्न दुःख हुन्न।
हुन्छ, राम्रो नोकरी खोजेर लगाइदिनु होला, हामी जान तयार छौँ त दिदी।
ल ल, चिन्ता नगर, म छु। तिमीहरूलाई जसरी पनि लैजाने म छु, काम लगाउने म छु, कोहीले बेच्छ कि भनेर चिन्ता नगर। मलाई त अलि हतार पनि छ, म जान्छु। यदि जाने भएपछि मेरो घर भोलि सतेर आउनु।
हुन्छ, हुन्छ दिदी, जानुस्, नमस्कार।
झोला सोला ल्याएर, कपडा सपडा ल्याएर आउनु है। हुन्छ, ल त।
दिदी, दिदी।
हजुर।
दिदी कहाँ हुनुहुन्छ?
मम्मी भित्र हुनुहुन्छ, बोलाइदिउँ र?
अँ, बोलाइदेऊ न।
मम्मी, बाहिर आउनु त, हजुरलाई खोज्न मान्छे आउनुभएको छ।
हजुर, को हो? ए, बहिनीहरू नमस्ते। ल, तयार भएर आएको बहिनी?
अँ।
ए, हुन्छ ल। छोरी, आन्टीहरूलाई चिया बनाएर खानिदेऊ, पानी खानिदेऊ, म एकैछिन पर गएर आउँछु है।
हुन्छ, हुन्छ। बस्नु आन्टी। बस्नु गर्नु न, चिया बनाएर ल्याउँछु है।
हुन्छ।
हुन्छ।
म एकछिन यता टोयलेट होला, म एकछिन गएर आउँछु, बस्नु त।
हस्, हुन्छ।
उयो हेरे।
हाँ, सुदीप भाई, सलाम वालेकुम।
वालेकुम सलाम।
हाँ, कैसे हो आप? हाँ, ठीक हूँ, मैं भी ठीक हूँ। मैंने दोनों लड़की को पटा के रखा हूँ। दोनों लड़की को कहाँ लेके आऊँ? हाँ जी, हाँ, ठीक है, मैं वहीं लेके आऊँगा।
हाँ। ठीक, ठीक है, उन लोगों को ध्यान से रखना, मैं आ रहा हूँ। ठीक है।
त्यहाँ त अर्कै अर्कै कुरा गरे, मलाई त बहुत डर लाग्छ।
के कुरा?
खै, मलाई त बुझ्न सकेन, तर अलिअलि अर्कै।
के भयो नानीहरूलाई? जाने होइन?
खै के भयो थाहा छैन दिदी, अर्को अर्कै कुरा सुन्छु, के हो यस्तो?
के कुरा सुन्यौ र नानी?
लौ, चिया खानुस्।
के कुरा सुन्छु, नराम्रो कुरा, अब के हो अब?
त्यस्तो केही डर मान्नु पर्दैन, म छु नि तिमीहरूको लागि। आफ्नो एकै ठाउँको मान्छेले के मलाई मेरो विश्वास गर्दैन तिमीहरूले?
हुन त हो, त्यो पनि अर्कै लाग्यो।
कस्तो अर्कै भनेको?
त्यस्तो केही हुन्न मम्मी।
सोचौँला अब अलि पैसा आउनु त्यसपछि।
तिमीहरू नजाने भयो क्या?
हो?
जाने डर लाग्यो जस्तो भयो।
कस्तो डर लाग्यो? के हो डर भनेको? म त गइरहेको छु, म त त्यहीँ बसिरहेको मान्छे हो, गइरहेको छु भने तिमीहरूलाई के हुन्छ र? केही पनि हुँदैन। ल ल हिँड, म छु, केही डर मान्नु पर्दैन। म हुँदा त तिमीहरूले डर मान्नु पर्दैन। ल ल हिँड हिँड, गाडी छुट्छ बरु, छिटो हिँड। ल उठ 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 नानी, जाऊ तिमी यतिकै घर पुरा खानासाना बनाऊ, म अहिले आउँछु है, एकैछिनमा आइहाल्छु है, आन्टीहरूलाई परसम्म पुऱ्याएर आउँछु। ल ल जाम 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 जाम। ल हिँड, ढिलो हुन्छ अहिले, गाडी छुटिहाल्छ। ल हिँड हिँड, ल आऊ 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 आऊ। यिनीहरू हुन्, यिनीहरू दुइटी हुन्।
ए निस्के निस्के निस्के, भाग भाग, भागौँ भागौँ भागौँ। तपाईँहरू यहाँ कसरी आउनुभयो त? तपाईँहरूलाई पनि कसैले धोका दिएको हो?
हाम्रो पनि त्यस्तै त्यस्तै छ कथा। पुरानो आउने भन्थ्यो, अहिलेसम्म आएन, के गर्नु?
आउनु भनेको उताबाट आउँछु भन्थ्यो, कति
यतै कतिवटा घरमा समस्या छ भन्थ्यो, के गर्छ त्यसले पनि।
अब आउँछ एकछिन त।
एकछिन कुरौँ न, एकछिन अहिले आउला भने। ऊ आएन
ए आइज।
छिटो कति हो बे? के छ त नयाँ नौलो खबर?
सबै ठिक छन्। के छ त तेरो हालखबर?
के गर्ने, काम पनि छैन, दाम पनि छैन, यस्तै छ।
पढ्ने बेला के गर्ने, गुच्चा खेल्ने गरे, अब के गर्ने हो त, कामै छैन अहिले।
होइन केटा हो, यहाँ बसेर त काम छैन, बरु विदेशतिर जानुपर्छ।
हुन त हो, कतिजना फस्यान के भएन, फेरि ऋण तानेर फेरि डुब्बिने पो हो कि।
होइन, सबैजना त्यस्तो कहाँ हुन्छन् र? त्यो हाम्रो पाल्ला गाउँको जस्तो सानलाईले अहिले त घर हालिसके पैसा पठाएर, जग्गा पनि किन्ने भने खान अझै।
त्यो त हो, कहाँ खोज्ने कहाँ जाने हो त फेरि?
त्यो सानलाईलाई पठाउने यार एकजना थिए।
कहाँ खोज्ने हो त त्यस्तो मान्छे फेरि अब?
त्यो सानलाईलाई पठाउने मान्छे मैले देख्नु त देखेको छु।
ओहो भाइहरू, के छ खबर?
ओहो दाजु नमस्कार।
नमस्कार। के गफ गरेर बसिराख्नु भएको छ त?
के दाइ, काम पनि छैन, दाम पनि छैन, यस्तै छ, बेरोजगार भइएछ।
काम छैन भने के विदेशको बारेमा सोच्ने हो त तपाईँहरू? त्यसपछि मेरो चाहिँ परिचय छ, अन्त कम्पनीबाट चाहिँ यसो राम्रो अफर पनि आएछ, जाने भएपछि यसो म कुरा मिलाइदिउँला के र।
के गर्ने त केटा, जाने हो?
जान त जाने हो, तर दाइ कति जति लाग्छ होला?
अब कति जति लाग्छ अहिले म ठ्याक्कै भन्दिनँ। अब भोलि मेरो अफिसमा आउनु होला, यो मेरो भिजिटिङ कार्ड, भोलि चाहिँ भेटौँला र त्यहीँ कुरा गरौँला। तपाईँहरूसँग पासपोर्ट सासपोर्ट छ भने त्यो पनि लिएर आउनु होला, त्यतै कुरा गरौँला। अहिले मलाई हतार छ, म लागेँ है त।
हुन्छ त।
है भाइहरू,
ल।
हेलो हजुर दाइ, नमस्कार दाइ।
नमस्कार नमस्कार।
अस्ति तपाईँले भन्नुभएको थियो नि, म तिनजना भाइहरू भेटाएको छु, अनि त्यही भएर के छ विदेश जाने भने भनिरहेछन्। यदि तपाईँहरूले मलाई यसो कमिसन हुन्छ भने चाहिँ म तपाईँसँग कन्ट्याक्ट गराइदिन्छु नि उनीहरूको।
तिनजना केटाहरू लिएर आउनु न। होइन त्यो पनि हेरौँला नि त, कमिसनको कुरा पनि हेरौँला, लिएर आउनु न केटाहरू। हुन्छ हुन्छ,
ल ल हुन्छ, उनीहरू भोलि मेरो अफिसमा आउँछन्, म कन्ट्याक्ट गराइदिन्छु। हुन्छ ल, हुन्छ दाइ, हुन्छ ल ल
ल ल हुन्छ
ल हुन्छ दाइ, हुन्छ ल ल ल, अहिले मैले राखेँ ल।
भाइ, बस्नु।
अनि सन्चै हुनुहुन्छ दाइ?
सन्चै भाइ, हजुरतिर चाहियो के कसो अस्ति केटाहरूको?
ठिकै। हजुर अस्ति कल गरेको थिएँ, हजुरले चाहिँ अब पर्सि आउनु भन्नुभएको थियो, त्यही भएर आज आउँदैछु, केटाहरू आउँदैछन् आज।
हजुर
यसो मैले अस्ति कुरा गरेको थिएँ नि तपाईँलाई, यसो कमिसनको कुरा गरेको थिएँ, के छ?
होइन, कमिसनको टेन्सन नमान्नु भाइ, कमिसन टेन्सन नमान्नु, कमिसन भइहाल्छ। केटाहरूलाई पहिला पठाउनु पर्यो।
हुन्छ, आजै आउँछन्, आउँछु भनेको छन्, अब एकछिनपछि आउँछन् होला।
हजुर
तिनीहरू आएको बेला यसो मिलाएर के हुन्छ, केटाहरू धेरै इमान्दार छन्, यसो मिलाएर कुरा गर्नु होला।
हजुर हजुर
अनि अलिअलि तपाईँलाई पनि चाहिँ एकदम सिधा छन्, गाउँको केटाहरू हुन्, एकदम काम नपाएर चाहिँ बिचल्लिया छन्। मैले चाहिँ यस्तो यस्तो ठाउँमा आउनु भनेर भनेको छु, आज एकछिनपछि आउँछन् होला, आएपछि यसो मिलाएर कुरा गर्नुपर्ने हुन्छ।
पासपोर्ट
पासपोर्ट सासपोर्ट सबै ल्याएर आउँछन् होला केटाहरू। अनि त्यसपछि यसो तपाईँको र मेरो भित्री कुरा अब अलिअलि तपाईँलाई होस्, अलिअलि मलाई होस्, यसो है दाइ।
त्यो चाहिँ दुई भाइमा भइहाल्छ। हुन्छ हुन्छ हुन्छ, त्यसमा चाहिँ टेन्सन नमान्नुहोस्।
ल ल
कमिसनमा बरु केटाहरूलाई चाहिँ पठाउने कुरो चाहिँ गरौँला छिटो छिटो नै होइन, तिनीहरूलाई लिएर आउनु पऱ्यो।
हजुर हजुर
के छ कसो छ
हुन्छ, आजै आउँछन्, एकछिनपछि आउँछु भनेको छन्, आउँछन् होला। केटाहरू त ढिलो गरे, म एकछिन बाहिर आएँ कि यसो ल्याएर आउँछु।
ल जानु जानु, लिएर आउनु।
म ल्याएर आउँछु त है, बाहिर गएर कहाँ छन् केटाहरू यसो।
हुन्छ हुन्छ हुन्छ। ल केटाहरू आयो भने तपाईँहरू पनि कुरो मिलाउनु होला।
हुन्छ।
के भन्छ, राम्रोसित यसो कुराकानी गरेर यसो आउने पनि आउँछ। ल म्याडम है, हजुरले पनि ट्याकटुक यसो अलिक कुरो मिलाउनु होला। ल।
यता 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 आउनुहोस्, यता यता। ल ल भाइहरू आउनुहोस्, आउनुहोस्।
नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार, आइपुग्नु भयो?
नमस्कार।
दाइ, मैले भनेको भाइहरू उहाँहरू नै हो।
हजुर,
उहाँहरू आउनुभयो के अरे, अब कुरा गर्नुहोस्।
के छ भाइहरूको हालखबर? ठिकै छ भाइ। भाइहरू विदेश जाने हो त है?
जाने भनेको के अरे दाइ, कुन ठाउँ छ राम्रो?
नै त्यही त, जाने त हो। अब कुन देश जाने भनेपछि एउटा देश चाहिँ छ हजुरहरूको लागि। हाम्रो भाइले खबर गर्नुभएको थियो होइन, तिनजना केटाहरू जाने छन् दाइ, राम्रो केटाहरू छन् भनेर भन्नुभएको थियो। साउदी छ, साउदी छ। अब जानुहुन्छ कि के गर्नुहुन्छ होइन?
साउदीको लागि कति जति लाग्ने हो रकमहरू?
रकम लाग्छ तपाईँको यताउता गर्दाखेरि अब लगभग भेटाउला, एक डेढ भेटाइहाल्छ, एकसम्म गरौँला।
एकसम्म?
भाइहरूलाई अब टाढा गाउँदेखि आउनुभएको छ होइन, गाउँदेखि आउनुभएको, अब हाम्रो नेपालमा रोजगार छैन होइन, अनि त्यही भएर विदेश जानेको लागि अब भाइले मलाई त अझ मैले अरू केटाहरूलाई हाल्न खोजिरहेको थिएँ हेर्नुहोस्।
हजुर।
भाइले मलाई फोन गरेर पहिला दाइ तिनजना केटाहरू छन्, आफ्नो राम्रो सिधा केटाहरू छन्, त्यस कारणले तिनजनालाई पठाइदिनु पर्यो। उहाँको विश्वासले मैले हजुरहरूलाई पठाउने हेर्नुहोस्। अब त्यो के छ तपाईँहरूको विचार भन्नुहोस्। अब लाग्ने चाहिँ त्यति लाग्छ भाइ, एक डेढसम्म भेटाउँछ। अब पासपोर्ट त छ, पासपोर्ट राम्रै छ, ल्याउनु भएको छ।
हामी सब पासपोर्ट त सब रेडी छ, अब जाने मात्रै खोजेको हो।
त्यही हो साउदी।
कोही यसो राम्रो ठाउँ, अब पैसा पनि राम्रो कमाइ हुने ठाउँमा जानु पर्यो।
अब त्यही त, सिप भएको र नभएको हेर्नु दुःख पाइन्छ फेरि थाहा पाउनु भएको।
हजुर
अब एउटा कोही सप्लायर्स कम्पनी भन्छन्, कोही के भन्छन् होइन।
हजुर।
अब त्यही भएर हामीले चाहिँ तपाईँहरूलाई राम्रै ठाउँमा पठाउँला। जानेको कुरो मात्रै अब के भन्नुहुन्छ तपाईँहरूले, अब सल्लाह गर्नुहोस्। पैसा लाग्ने चाहिँ त्यही हो।
हामी जानु त जाने हो नि होइन, उता
ल जाने हो, जाने त।
जाने हो नि त।
अब चाहिँ कमाइ चाहिँ कति हुँदो रहेछ कि त्यो ठाउँको, त्यो बुझ्नु भए हुन्थ्यो राम्रोसित।
हो त्यो त। ल भाइ हो, तलबको कुरा त गरिहाल्नुभयो तपाईँहरूले। तलब चाहिँ उहाँ चाहिँ तपाईँ 60-70सम्म हुन्छ, हुन्छ होइन सर? 60-70सम्म हुन्छ। अब त्यसमा ढुक्क रहनुहोस्। जागिर जाने बित्तिकै जागिर पनि टेन्सन नमान्नुहोस्, जागिर पाइहाल्नुहुन्छ। सिर्फ आफू यहाँबाट तपाईँले पैसा गराउने काम मात्रै गर्नुहोस्। पैसा र पासपोर्ट ट्याक्क हातमा ल्याउनुहोस् होइन। विदेश जाने चाहिँ उहाँ गएर हामी दुःख पायौँ यो पायौँ भनेर तपाईँले त्यो केही टेन्सनै नमान्नुहोस्। पठाउने काम हाम्रो हो, त्यही हो भाइ।
त्यहाँ गइसकेपछि पछि हामीलाई यस्तो दुःख त हुँदैन नि?
दुःख हुँदै हुन्न भाइ। हाम्रो सरको भाइ पनि विदेश जानुभएको होइन सर?
हो, एकदम सजिलो छ, दुःख हुँदैन।
त्यही त।
तपाईँहरू जानु ढुक्क साथ। एकदम कमाइ भएछ। हाम्रो साइलो भाइले पनि घर हालेछ। एकदम अहिले घर मात्रै होइन, बाइक पनि किनेछ। एकदम राम्रो कमाइ हुन्छ, तपाईँहरू जानुहोस् ढुक्क साथ।
कम्पनीभित्र हो, गर्मी भनेर तपाईँ त्यो डराउनु होला होइन, बाहिर खाडीमा त गर्मी हुन्छ भनेर सोच्छन् नि त। तपाईँ त्यसमा टेन्सन नमान्नुहोस्। कम्पनीभित्र हुन्छ, मजाले एसी कोठा आफ्नै कोठा दिया हुन्छ। त्यो सबै कुरा व्यवस्था गराएर तपाईँहरूलाई पठाइदिन्छु। पैसा र पासपोर्ट ट्याक्क लिएर आउनु होला, म टाइम भन्छु। त्यसपछि अनि बल्ल केही टेन्सन नमान्नुहोस् है।
ल हुन्छ हुन्छ।
भाइ यो चिया नास्ता केही खाने कि? म्याडम म चिया मगाउनु पठाउँछु अरे नभए।
चिया खाने हो त केटा हो?
म्याडम चिया ल्याइदिनु पऱ्यो यसो।
खाइदिनु।
हुन्छ सर, अब चिया ल्याएर।
चिया ल्याउनु न, चिया यसो केटाहरूलाई।
मेरो भाइको काम कहिले हुन्छ त?
तपाईँको भाइको काम पनि हुन्छ अब, नआत्तिनु।
कहिले हुन्छ?
पैसा चाहिँ अलि नपुगे जस्तै मानेको छु मैले। तपाईँ त्यो टेन्सन नमान्नुहोस्, पैसा पनि बनाउनुहोस्, म पनि यहीँ छु नि त, म कहीँ गएको छैन होइन। त्यो चाहिँ अहिले जे होस् अलिकति अलि राम्रो ठाउँमै पठाउँला, नआत्तिनुहोस् है।
तपाईँको भाइलाई राम्रो ठाउँमा
जानुहोस् बहिनी, हजुरको छन् भने चिनेको गाउँमा दुई तिनजना केटाहरू, तिन चारजना केटाहरू यसो विदेश पठाउनुलाई लिएर आउनुहोस्। त्यही त भने विदेश जानलाई लिएर आउनु भयो भने चाहिँ तपाईँले मलाई अझ खुसी बनाउन सक्नुभयो भने चाहिँ तपाईँ भाइलाई अझ राम्रो ठाउँमा पठाउँला। तर आत्तिनु चाहिँ कति नआत्तिनु होला, मेन कुरो है, नआत्तिनु होला। त्यही भएर केटाहरू छन् भने चाहिँ अब जस्तै कि हाम्रो अर्को भाइले अस्ति तिनजना केटाहरू लिएर आयो, उनीहरूलाई अब आउँदैछ थाहा पाउनु भएको नि। त्यही भएर तिनीहरू केटाहरूको अगाडि फेरि हजुरले मुख खोल्ने होइन फेरि, यति कुरा चाहिँ याद राख्नु होला। कहिले केही केही भयो भने चाहिँ कहिले मुख नखोल्नु होला तिनीहरू केटाहरूको अगाडि है। राम्रो ठाउँमा तपाईँ भाइलाई पठाइदिन्छु म, त्यही हो कुरो, अरू चाहिँ केही भन्दैन म। मुख खोल्ने काम नगर्नु होला बाहिर गएपछि है। ल
साथीहरूले त पैसा गराइसकेछन्, म चाहिँ के गर्ने होला? भाउजूसित छ कि एकचोटि गएर माग्नु पर्यो। नमस्कार भाउजू।
नमस्कार। आज कताबाट मेरो घरमा बाटो बिराउनु भयो त?
भाउजूको माया लाएर आएको, यसो हालखबर पनि बुझौँ भनेर, के कस्तो छ अचेल घरमा भनेर यसो आएको सम्झेर।
सन्चै छु बाबु। तपाईँ विदेश जानुहुन्छ भनेको सुनेको थिएँ।
त्यो त ठिकै सुन्नुभयो भाउजू, नेपालमा बसेर केही काम भएन, साथीहरूले जाम भने अनि साथीहरूले त पैसा गराइसकेछन्, मेरो अलि पुगे होइन, भाउजूसित छ कि भनेर आएको हो, दिनुहुन्छ कि नै?
दिन त दिन्छु बाबु, विदेश पठाउनेहरूले धेरैले पैसा खाएका छन्, विचार पुऱ्याउनु होला।
होइन होइन, साथीले चिनेको मान्छे हो अरे, त्यस्तो धोका त हुन्न होला। अनि आफ्नै साथी चिनेको अब राम्रै पठाउने होला।
त्यसो भए बस्नु त, म पैसा लिएर आउँछु। लाउन त लाउनु, पहिलो तलब आउन बित्तिकै मलाई दिनु होला।
हुन्छ हुन्छ भाउजू, म विदेश जाने बित्तिकै पहिलो कमाइ तपाईँकै नाममा हालिदिन्छु। नमस्कार भाउजू, म लागेँ अहिले। ए सर, तिनवटा छ।
एकचोटि दिनुहोस्।
मेरो पैसा चाहिँ यो हो। ल
जानकारी माला दिनु सर, यो पैसा विदेश जानुको लागि।
ल ल भाइ,
ए सर मेरो पैसा।
ल भाइ, सर यो पैसा। ल भाइ, अब पासपोर्ट पनि दिनुभयो, पैसा पनि दिनुभयो। यो महिनाको 15 गतिर आउनु होला, घरबाट बिदाबादी गरेर मजाले, होइन सर?
हो
आउनु होला ठ्याक्क तपाईँहरूलाई मजाले।
15 गते हिँड्ने हिसाबले जाने त हामी।
हुन्छ ल भाइ, अब हजुरहरू जाँदा हुन्छ, 15 गते आउनु होला।
ल हुन्छ त, नमस्कार।
ल हुन्छ
ल हुन्छ, नमस्कार।
सर, हामीले पैसा टन्न कमाइयो, पछि समस्या पर्ने हो कि गाह्रो छ है, के गर्ने होला?
सर, त्यसको लागि हजुर केही टेन्सन नमान्नुहोस् कि हजुरले। समस्या म पार्दा पनि पार्दैन, पैसा हामीले टन्न बुझेकै छौँ होइन, केटाहरूले पैसा दिएर गइसकेका छन्, राम्रो ठाउँमा जाउँला नि त। तपाईँ त्यसको लागि केही टेन्सन नमान्नुहोस्, म छु नि त।
त्यसो भए हामी भाग्ने होइन?
बरु पैसा त लग्यो, हामी तिमीलाई विदेश पठाउन नसकेला जस्तो मानेको छु। अब चाहिँ अफिसमा ताला लगाउनु पर्ला जस्तो छ।
हजुर, त्यही
ल्यापटप के ल्यापटप समात्नुहोस्, भाग्नै पर्ला जस्तो छ।
केटाहरू विदेश जाने खुसीमा पार्टी गरिरहेका छन्, तर तिनीहरूलाई के थाहा भोलि धोका हुँदैछ भनेर। यसरी नै बिग्रिँदैछ हाम्रो समाज विदेशको आशमा।
कहाँ हो त, हामी सिधै सिधै जान लागिस् त हाम्रै घरतिर। ल ल, बाई बाई, भोलि समयमै जानुपर्छ।
ओहो बहिनी, ओहो बहिनी, अफिस किन बन्द छ त आज?
मैले पनि भाइलाई विदेश पठाउने भनेर पैसा दिएको थिएँ मेन पावरलाई, अनि उनीहरूले त ताला लगाएर भागिहालेछन् भाइ।
कहिले बन्द गरेछन् त यो दोकान?
हिजो बन्द गरेर भागिहालेछन्। म पनि यहीँ काम गर्न लागेँ।
फस्यो
जस्तो छ यार।
ओहो, खोज्नु पर्यो त अब यसो। कता गयो अहिले?
त्यो उसको नम्बर छ त।
त्यो मेन पावरमा फोन हान्छ।
फोन हान्छ।
फेरि फोन हान्छ, फेरि फोन हान्छ।
स्विच अफ हुन्छ फेरि।
फेरि गर्ने
एकचोटि, फेरि गर्ने सर।
स्विच अफै हुन्छ फेरि।
ओहो,
त्यो हामीले ठगिसकेको छौँ अब।
नाइँ, त्यो दाइको घर कहाँनिर हो र? तैँले अस्ति चिन्यो भन्थिस्।
त्यो उतातिर को, त्यता जाउँ न, खोज्न पर्छ।
छोड्नु हो, हाम्रो त्यो 1.5-1.5 लाख रुपियाँ बाँचेर।
छोड्नुहुन्न।
ओहो, म पनि फसेछु, अब म के गर्ने होला?
यसरी हामी यहाँ आइपुग्यौँ।
त्यसो भए गइहालौँ त, गइहालौँ, छिटो हाल, तिनीहरू आउन सक्छन्, छिटो जाऊँ।
ल आऊ बहिनीहरू, जाउँ।
ल ल हिँड, तिमीहरूको गाउँसम्मै पुर्याइदिन्छ, नत्र त फेरि तिनीहरू आउन सक्छन्।
गाउँ पनि आइपुग्यो, अब ढुक्क भयो अब हामीलाई।